छततिर आइज साथीहरू, छततिर आएको छु है। भर्खरै पनि यसो डाम डाम डुम डुम गरो है, मोबाइल हुइका है बजेर दौडेर आएको हेर्नको लागि, देख्न चाहिँ देखिएन होइन, तर डाङ डाङ डुङडुङ चाहिँ भयो। हेर्नुहोस् है, छतमा आएको छु, बाहिरी माहौल यस्तो छ हेर्नुहोस् है। नछोड्ने रहेछ साथीहरू, अब यो ठोकम ठोक चाहिँ नछोड्ने रहेछ हेर्नुहोस् है। यहाँदेखि यस्तो छ दृश्य। यो हाम्रो आफ्नै घरको छतबाट भिडियो सुट गरिरहेको छु। हान हान पऱ्यो भर्खरै है, तर देखिएन, अब आकाश यस्तो छ है, त्यसले गर्दा देखिएन, तैपनि दौडेर आएर यसो दर्शन गरेको होइन। अब यो क्रम चाहिँ एकदमै चलिरहेको छ है, अलिकति कम होला कि भन्ने कुरो जस्तो लाग्थ्यो, तर कम नहुने रहेछ। मान्छेहरू धमाधम पढेर आए हेर्नु, यिनीहरूको अल्लाह पढेर आए, हाँ र हुँ गर्दै थियो एकछिन पछि मात्रै भिडियो बनाउनु पऱ्यो भनेर छतमा एकछिन बसेको हेर्नुहोस् है। अँध्यारो अँध्यारो छ, अँध्यारो अँध्यारो भन्नाले धमिलो धमिलो छ, घाम त लागेको छ है, तर अलि मधुरो घाम लागेको छ। बेलुकीको समय यो है साथीहरू। गुड इभिनिङ, नमस्कार सबै साथीहरूलाई है। यस्तो छ यहाँको माहौल कतारमा, यस्तो छ हेर्नुहोस् है। अझै पनि चल्दैछ डाङ डुङ डुङ है, मजाले प्रष्ट यिनीहरूले बुझ्ने गरी भिडियो बनाउनु भएन हेर्नुहोस् है, गाह्रो छ, घमाइलो घाम लागेको छ अहिले, त्यति साह्रो गर्मी छैन, हावा हल्का चलेको छ है। अनि भिडियो कहाँ कहाँबाट हेर्नुहुन्छ यसो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला साथीहरू। त्यही हो, अब कतारमा स्थिति तपाईँहरूलाई खाडीमा थाहा छँदैछ, एकदम गाह्रो गाह्रो स्थिति छ। बाहिरी माहौल पनि देखाउँदैछु, मान्छेहरूको भिडमभिड। अहिले भर्खरै तिनीहरूको काम सकेर आएँ। अब अहिले चाहिँ लगभग बेलुकीको 3:30 बजेको छ हेर्नुहोस् है। भर्खरै मोबाइलमा डाङ डाङ डुङडुङ गरो, डाङ डाङ भन्दा पनि घन्टी बज्न थाल्यो, दौडेर आएको हेर्नको लागि, देखिएन आकाश यस्तो छ है। त्यसले बेलुका चाहिँ मजाले देखिन्छ हेर्नुहोस्। अब यो क्रम जारी छ हेर्नुहोस्, खाडीमा प्रायः जसो सबैतिर यस्तै छ साथीहरू, यहाँ मात्रै होइन होइन। त्यसले गर्दाखेरि सबैजना आफ्नो आफ्नो सुरक्षित भएर बस्नुपर्ने हुन्छ हेर्नुहोस्। के गर्ने गाह्रो छ खाडीमा, खाडीको माहौल एकदम खराब छ अहिले, के गर्ने होइन। घर जाने मान्छेहरूलाई पनि एकदमै गाह्रो रहेछ अहिले। घर जानको लागि अब टिकट महँगो हेर्नुहोस् है, धेरै महँगो, गाह्रो छ, के गर्ने मान्छेहरूलाई। त्यसैले गर्दा एकदमै गाह्रो गाह्रो अवस्था आउँदैछ साथीहरू है। खाडीमा बस्ने मान्छेहरूलाई एकदमै गाह्रो गाह्रो सिचुएसन आउँदैछ हेर्नुहोस् है। क्यामेरा पनि त्यति मिले जस्तो छैन। छतमा आएर भिडियो बनाइरहेको छु है। यतापट्टिबाट दृश्य यस्तो देखिएको छ हाम्रो एरियाको है। त्यो पर परसम्म घरहरू टनाटन छन्, यतापट्टि यस्तो छ है। यिनीहरूको अब लगभग रमजान पनि सकिन सकिन लाग्यो। यतापट्टि कोही कोही मान्छेहरू छतमा निस्किएर हेरिरहेछन् है। म पनि छतमा आएको छु साथीहरू है। बेलुका ड्युटी जानुपर्ने 5 बजे है, अहिले 4 बज्न लागेको छ, 4। अनि त्यही हो, आवाज सुनेर दौडेर आएको छतमा है। अनि सानो भिडियो पनि बनाउनु पऱ्यो भनेर भिडियो बनाइरहेको छु हेर्नुहोस् है। जहाँ जहाँबाट हेर्नुहुन्छ मेरो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। च्यानललाई ग्रो गर्न एकदमै साह्रो पऱ्यो साथीहरू है। कति साथीहरूले त भिडियो के अरे च्यानल मोनिटाइज गरिसक्नुभयो, मेरो काम भएको छैन हेर्नुहोस् है। छतमा आएर भिडियो बनाइरहेको छु हेर्नुहोस् है। यस्तो छ सिचुएसन, यतापट्टि यस्तो छ है। अनि वाइटीमा काम गर्न पनि धेरै नै गाह्रो जस्तो छ हेर्नुहोस् है। के गर्नु, कतै जान पाइन्न बाहिर है। बाहिर जान नपाएपछि अब भित्र यतै उतै बनाउनलाई कन्टेन्ट छैन, के बनाउने है। अहिलेको माहौलको यसो कुराकानी गरौँ बसौँ, कहीँ जान पाइन्न, ड्युटी रुम ड्युटी रुम है, त्यही त हो सबैजनाको। त्यसले गर्दाखेरि एकदमै गाह्रो छ होइन। अनि अब त्यही हो, जहाँ जस्तो भए पनि होइन, अब सेफ भएर बस्नुपर्ने हुन्छ है। प्रायः जसो खाडीमा चाहिँ एकदमै गाह्रो छ अहिले चाहिँ। अब यहाँ पनि अब शान्ति भयो होला भन्दाखेरि है, शान्ति हुने कुरो छैन हेर्नुहोस् है। अझै पनि पड्किरहेको छ डाङ डाङ डुङडुङ। अब भर्खरै पनि भनिसकेँ मैले होइन, त्यही पड्केकोले गर्दाखेरि म दौडेर आएको यहाँनिर हेर्नको लागि।
तर देखिएन अहिले चाहिँ, राति चाहिँ अलिक मजाले देखिन्छ होइन। त्यही हो, खाडीमा बस्ने मान्छेहरूलाई अलिकति गाह्रै छ। त्यही भन्न चाहेँ होइन। अब मेरो पनि काममा जाने बेला हुँदैछ, अनि जहाँ जहाँबाट हेऱ्यो भने त्यही हो। लाइक कमेन्ट गर्नुहोला साथीहरू है। अनि अब जहाँ जस्तो अवस्थामा भए पनि अब सेफली बस्नुपर्ने हुन्छ। यतापट्टिको माहौल यस्तो छ मेरो घरको वरिपरि है। यतापट्टि यस्तो छ है, सबै काममा जानलाई तयारी भएका छन् मान्छेहरू है। अब फेरि यहाँ त फेरि खुलम खुल्ला एकदम छाती खोलेर बोलेर कराई कराई गर्न पनि गाह्रो छ हौ साथीहरू, किनभने अलिकति यहाँको कानुन अलिकति कडा कडा छ है, त्यसले गर्दा गाह्रो छ। अनि अब भिडियो यस्तै यस्तै छ है, भिडियो हेरेर लाइक कमेन्ट गर्नुहोला। अहिलेसम्मको स्थिति चाहिँ यस्तै यस्तै छ, चल्दैछ है। भर्खरै पनि चल्यो यहाँनिर डाङडाङ डुङडुङ होइन। अनि अब पछिका दिनमा के हुन्छ है, अब घर जाने मान्छेहरूलाई पनि एकदमै गाह्रो रहेछ अहिले चाहिँ, किनभने अब टिकट धेरै महँगो होइन। टिकट महँगो, तपाईँको टिकट चाहिँ अहिले 3000बाट माथि रहेछ, त्यही पनि एकदम सर्टेन टाइम होइन, कता कता मात्रै पाउने, एक दिन एक दिन खुलाउने त्यस्तो त्यस्तो रहेछ है। त्यसले गर्दाखेरि मान्छेहरूलाई गाह्रो, एकदमै गाह्रो छ है। घर जाने छुट्टी जाने मान्छेहरूलाई पनि, अनि फिनिस जाने मान्छेहरू पनि कोही कोही बसेका छन् हेर्नुहोस् है। अब उनीहरूलाई कम्पनीले पैसा बराबर दिन्न, त्यही भएर एकदम नर्मल मान्छेहरूको लागि एकदमै गाह्रो छ। त्यसले गर्दाखेरि मान्छेलाई अलिकति गाह्रो गाह्रो अवस्था छ है। कुराकानी यस्तै हो साथीहरू है, जति कुरा गरे पनि त्यत्तिकै हो। यतापट्टि यस्तो छ मेरो पछाडिको ब्याकग्राउन्ड। अब यतापट्टि यस्तो छ है, मान्छेहरू हिँड्ने डुल्ने त छोडेका छैनन् होइन, बाहिर फेर काम पर्छ निस्किनै पऱ्यो है। यस्तै छ स्थिति खाडीमा प्रायः जसो सबैतिर गाह्रो गाह्रै छ है। त्यसले गर्दाखेरि अब म चाहिँ भिडियो अन्त्य अन्त्य गर्दैछु है। छोटो मिठो मेरो भिडियो लाइक कमेन्ट गर्नुहोला है। जहाँ जस्तो अवस्थामा भए पनि सेफली रहनुहोला सबै साथीहरूलाई त्यही भन्न चाहेँ, विशेष गरेर खाडीमा बस्ने साथीहरू होइन। दुई चारवटा कन्ट्रीमा अझै पनि चलिरहेको छ त्यस्तै, अलिकति स्थिति खराब खराबै छ, तैपनि अब जस्तो भए पनि अब उपाय छैन मान्छेहरूलाई होइन, खुसी भएर रहनु पर्यो जस्तो जेसुकै भए पनि। त्यसले गर्दाखेरि सबैलाई आफ्नो आफ्नो ठाउँबाट होइन सेफली रहनु भन्नु बस्नु भन्न चाहन्छु है। त्यही हो, जस्तो अवस्थामा भए पनि अब खुसी रहनु पर्यो होइन। यहाँको यस्तो छ स्थिति है। अब यो भन्दै मेरो भिडियो चाहिँ होइन अन्तिम गर्न चाहन्छु होइन। जति पनि साथीहरूलाई भन्छु कि मेरो भिडियो हेरेर होइन लाइक कमेन्ट गर्नुहोला है भन्दै यो भिडियोलाई चाहिँ अन्तिम गर्न चाहन्छु है त। फेरि नेक्स्ट भिडियोमा भेटौँला है त। Bye bye.